तपाईँ दिनको 5देखि 6 घन्टा मात्रै सुत्नुहुन्छ र भन्नुहुन्छ, "मलाई त यति नै निद्रा पुग्छ।" सावधान, शरीरलाई बानी परेको हुन सक्छ, तर शरीरलाई पुगेको नहुन सक्छ। नमस्कार, म डाक्टर गौरव धिताल, हाल बुटवल हस्पिटल प्राइभेट लिमिटेडमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत छु। 60 सेकेन्ड्स विथ डाक्टर गौरवमा यहाँहरूलाई स्वागत छ। हामी स्वस्थ रहन खाना, एक्सर्साइज र औषधिको कुरा गर्छौँ, तर एउटा अत्यन्त महत्त्वपूर्ण कुरा छुटाउँछौँ: निद्रा। निद्रा भनेको शरीर बन्द भएर आराम गर्ने समय मात्रै होइन। सुतिरहेको बेला हाम्रो मस्तिष्कले मेमोरी कन्सोलिडेट गर्छ, हर्मोन्स रेगुलेट हुन्छन्, इम्युन सिस्टम सक्रिय हुन्छ र शरीरले रिपेयर गर्ने काम गर्छ। लगातार कम निदाउँदा उच्च रक्तचाप, मोटोपना, डायबिटिज, हार्ट डिजिज, डिप्रेसन जस्ता समस्याको जोखिम बढ्न सक्छ। त्यसैले अधिकांश वयस्कका लागि नियमित रूपमा कम्तीमा 7 घन्टा गुणस्तरीय निद्रा आवश्यक मानिन्छ। तर याद राख्नुहोस्, 8 घन्टा ओछ्यानमा हुनु र 8 घन्टा राम्रोसँग सुत्नु एउटै कुरा होइन। एक्सर्साइज र डाइट जस्तै निद्रा पनि स्वास्थ्यको एउटा पिलर हो। निद्रालाई बाँकी रहेको समयमा गर्ने काम होइन, स्वास्थ्यका लागि छुट्याइएको समय सम्झनुहोस्। यस्तो उपयोगी स्वास्थ्य जानकारीका लागि फलो गर्नुहोस् र अरूलाई पनि सेयर गर्नुहोस्।